एकपटक करिब 50 वर्षीय बुवाले आफ्नो 20-22 वर्षीय छोरालाई साथमा लिएर सार्वजनिक बसमा यात्रा गरिरहनु भएको हुन्छ। सोही क्रममा झ्यालतर्फको सिटमा बसेर छोराले बाहिरको दृश्य हेर्दै बुवालाई भन्छ, बुवा बाहिर रुखहरू हिँडिरहेका छन्। छोराको उक्त प्रतिक्रिया सुन्दा नजिकैको सिटमा बसेको एक युवती आँखा तर्दै हेर्छिन्। केही समय पश्चात छोराले पुनः बुवालाई भन्छ, बुवा बाहिर त घर र पहाडहरू पनि हिँडिरहेका छन्, दौडिरहेको देख्छु। यसपटक भने अगाडिको युवती चुप रहन्नन्। उनले बुवालाई इसारा गर्दै भन्छिन्, अङ्कल बाबुको एक राम्रो अस्पतालमा लगेर उपचार गर्नु पर्यो। उक्त युवतीको प्रतिक्रिया सुनेपछि बुवाले भन्नुहुन्छ, नानी हामी अस्पतालबाटै भर्खर फर्किँदैछौँ। मेरो छोरा जन्मजात नै आँखा देख्दैन थियो। हामीले धेरै उसको उपचारको कोसिस गऱ्यौँ र आज वर्षौँपछि उसको आँखाको सफल शल्यक्रिया भएको छ। उसले आज पहिलो पटक बसमा यात्रा गर्दैछ, त्यही भएर बाहिरका दृश्यहरूलाई अनौठो मानेर हेरिरहेको छ। बुवाको स्पष्टीकरण सुनेपछि युवती चुप रहन्छिन्। यसरी हामीले अरू कोही बाँचेको जिन्दगीको, अरूले भोगेको परिस्थितिको आफू नै सर्वज्ञ भएर मूल्याङ्कन गर्नु उचित हुँदैन।